के मलाई बेहुली बनाउनु भएको थियो कि क्या हो?
त
त्यो बेलै बेहुली बनाएर मेरो बिहे अहिलेसम्म जुरेन। ल ल साथी खुलासा गरिदिनुहोस् त। अनि यहाँ त्यो चाहिँ एकदम होइन, यता यता क्यामेरातिर हेरेर बेहुली चाहिँ म भएँ कि होइन, नाम त
अँ हेर्नु
अब
नजोडौँ होइन, योसँग जस्तो 1 2 3 बस्दा
होइन, केटी केटी नै
केटी केटी बिहे गरे तपाईँहरू?
बेहुला बेहुली खेल। अब त्यो
सम्झिनु पर्दा चाहिँ उहाँ त्यस्तो छुच्चो स्वभावको हुनुहुन्थेन क्या।
उम्,
एकदम हामीले रिसाउँदा पनि उहाँ चाहिँ एकदम खुसी नै हुने। अब जस्तै हजुर र ममा अब केही कुरामा अब चित्त नबुझ्दाखेरि बोलिँदैन नि त होइन, आफूलाई चित्त नबुझिन्जेलसम्म।
उम्,
अब उहाँ चाहिँ त्यस्तो होइन क्या। अनि कोही कसै साथीहरूसँग बोलेन भने नि, ओइ त किन नबोलेको, के
होइन कुनै खेतबारीमा आएन काम, खेताला सबै हुन्थ्यो। अब भाँडा माझ्न चाहिँ अब नजाने पनि माझे जस्तो खरानी हालिदिने, अनि म मस्काउँदैछु सक्न आँटेँ भन्ने त्यो बाहना गर्ने धेरै चाहिँ।
उम्, उम्,
अनि त्यो सरले भेटिहाल्थ्यो, उहाँ गएर कुटिहाल्ने। अब घरभित्र त बिहान यसो मम्मीलाई सघाउँदैछु भन्नु नाटक गर, कुटाइ त अब घरमा त खाइयो खाइयो, स्कुलमा पनि दुखेर लाग्थ्यो, पुलिस पुग्थ्यो, के गर्नु अब त्यो बेला।
मेरो बच्चा किन पिटिस भन्दै। अनि हामीलाई त्यो बेला भक भक छोरा मान्छेहरूलाई धेरै दुख्थ्यो, किनभने पाइन्ट हुन्छ नि त, हामी चाहिँ मेडी।
उम्, अँ, हजुर,
अनि भक बच्चादेखिको साथी भनौँ न हामी चाहिँ।
8 कक्षासम्म सँगै पढेको बच्चादेखि।
हजुर, 1 क्लासदेखि हजुर 8 क्लाससम्म।
सँगै पढ्नुभयो एकदेखि? ए, कति वर्षपछि भेट भयो आज?
आज त 8 वर्ष पछाडि भेट भयो फेरि, पहिला 12-14 वर्ष अगाडि इटहरीमा पछाडि भेट भएको थियो क्यार होइन।
हजुर हजुर।
हजुर।
त्यसपछिको चाहिँ आज
भनेपछि तपाईँको बाल्यकालदेखिको साथी यत्रो चर्चित हुनुहुन्थ्यो, उहाँलाई कसरी हेरिरहनु भएको थियो तपाईँले बाहिरबाट?
मैले चाहिँ अब आफ्नो साथी, अब संसारको मान्छे आम पब्लिकले चिनेको साथी, अब आफूलाई यस्तो हेर्दा त कोही बेला त होइन क्या हो जस्तो फिल आउने, तर खुसी लाग्थ्यो।
उम्, उम्।
हामी सँगै पढेको साथी आज उहाँलाई अब एउटा राम्रो कामले चिनिनु हुँदाखेरि अथवा संसारले चिन्दाखेरि त खुसी लाग्छ नि।
ए, जस्तो तपाईँ बाहिर बसेर हेरिरहनुहुन्थ्यो उहाँलाई,
हजुर।
अनि आज तपाईँ उहाँलाई भेट्न आउनु भएको हो कि अथवा केही भविष्यवाणी गरिदिनुहोस् भनेर आउनुभयो, केही समस्या ल्याउनु भयो, के हो त?
विशेष त हामी अब बच्चैदेखिको साथी भएर भेट्न पनि, अनि त्यसपछि घर नजिकै, अनि त्यसपछि अब साथी नै अब संसारको भविष्यवाणी मेरो पनि केही होला नि त होइन।
उम्, उम्, उम्,
सुख दुःख जे जस्तो भए पनि सबैको आफ्नो आफ्नो प्रत्येक व्यक्तिको आफ्नो आफ्नो बाणी त हुन्छ नि त। दुःख भए पनि सुख भए पनि हाम्रो नि के हो त।
उम्।
अब आफ्नै साथी हुँदा हुँदै मैले पनि हेरौँ न त फुर्सदको समयमा भनेर आएको हो।
ए, ल खुलाइदिनुहोस् त, उहाँ कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, तपाईँहरू कसरी बिताउनुहुन्थ्यो बाल्यकालमा, कतिको छुच्ची हुनुहुन्थ्यो कि उहाँ? अहिले पनि बोल्दाखेरि त एकदम उहाँको बोली अलिकति छुच्चै भन्छन्, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा ठ्याक्कै भनिदिनुहोस्।
हजुर, उहाँ त मैले थाहा पाउँदा अब हामी सानै एजको त हो नि होइन। अब एक क्लासदेखि अब सरकारी स्कुल पढेको, एक क्लासदेखि 8 क्लाससम्म पढ्दा त अब सानै एजको त्यो बेलाको फेज मैले अहिले सम्झिनु पर्दा चाहिँ उहाँ त्यस्तो छुच्चो स्वभावको हुनुहुन्थेन क्या।
हो। उम्,
एकदम हामीले रिसाउँदा पनि उहाँ चाहिँ एकदम खुसी नै हुने। अब जस्तै हजुर र ममा अब केही कुरामा अब चित्त नबुझ्दाखेरि बोलिँदैन नि त होइन, आफूलाई चित्त नबुझिन्जेलसम्म।
उम्।
अब उहाँ चाहिँ त्यस्तो होइन क्या। अनि कोही कसै साथीहरूसँग बोलेन भने नि, ओइ त किन नबोलेको, के भयो भन्ने हाँस्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो क्या। उहाँ चाहिँ एकदम फ्रेङ्क, त्यो रिसाएर ठुस्स परेको मान्छे देख्ने बित्तिकै कोट्याउन पुग्ने के उहाँ चाहिँ, ओइ के भयो भन्दै उहाँ चाहिँ त्यस्तो स्वभावको हुनुहुन्थ्यो क्या।
ए, अँ, ए,
सबैको किताब चलाइदिने होइन, अघि खाना खाँदा सम्झेर हाँस उठ्यो।
अँ,
अनि चुप लागेर नबस्ने के उहाँको।
ए,
मलाई यस्तो क्या आश्चर्य चाहिँ के कुरामा लाग्छ भने, अनि उहाँको बानी चाहिँ अहिले यसो मैले सोच्दा सायद उहाँमा एउटा के भन्छ जन्मैदेखि लिएर आएको उहाँलाई भगवान्ले दिएको एउटा प्रसाद पनि थियो होला धेरै
चकचके बानी।
उम्, उम्,
बोल्नुमा होइन। किनभने चञ्चलता भन्दा पनि बोलिराख्नुपर्ने के उहाँलाई चाहिँ एकदम धेरै बोल्नुपर्ने। अनि हामीलाई चाहिँ अनि टिक्का
कति बोलेको यो बाउनी भनेर, कति बोलेको तिमी, उता जाऊ भनेर म पछाडि गएर बस्ने।
कति दिक्क लाग्ने, ए नि ए उता जा। अब त्यो बेला त अब बच्चा ततर म भन्दै बोल्ने, अनि ए उता जा भन्ने अर्कोले नि, अर्कोले ए कति धेर बोलेको उता जा भन्दै ठेलाठेल गर्ने के उहाँलाई चाहिँ।
अनि यो बाहुनको जात यस्तो बोल्ने, बाहुन नेता भएर होला भनेर बाहुनी बाहुनी भनेर जिस्काउने यो
उम्,
अनि उहाँ चाहिँ कहिले नरिसाउने के फेरि।
उहाँहरूले।
उम्,
अनि सायद उहाँभित्र अब आत्मामा भगवान् बसेको होला सायद, त्यही भएर पनि रिस नजागेको होला क्या, त्यस्तो लाग्छ है मैले फिल गर्दा चाहिँ।
उम्। त्यस्तो हुनुहुन्थ्यो।
हजुर।
ए, स्कुल पढ्दा उहाँलाई कहिले मन पराउँथे के हो आज भनिदिनुहोस्, ठ्याक्कै खुलाइदिनुहोस् त।
खै त्यस्तो मन पराउने त्यस्तो त थिएन ऊ बेलामा।
हाम्रो पालामा त्यस्तो थिएन पनि।
थिएन होला।
अब जातभात तलमाथि जेसुकै भए पनि अब चेली माइती जस्तो गरेर हिँड्ने चलन थियो नि त। अब आजभन्दा अब 10, 15, 20 वर्ष, 18, 19 वर्ष अगाडि त हो नि होइन, स्कुल
त्यो त कलेज पढेको त 18 वर्ष भयो, स्कुल पढेको 22 वर्ष अगाडि, 21-22 वर्ष अगाडि।
20-21 वर्षै पहिला हो त्यस्तो थियो। अनि उहाँ चाहिँ एकदम जोसँग नि, ओए के भयो किन नबोलेको भन्ने टाइपको क्या, त्यस्तो खालको अलिक बढी बोल्नुपर्ने क्या उहाँलाई चाहिँ, अनि चुप नलाग्ने,
नबोली कालो मुख लाएर बसेको त देख्ने मलाई मनै पर्दैन, उसलाई बोलाउनु गइहाल्ने।
त्यस्तो स्वभाव
स्कुल बेलामा कोही मन परेको थिएन माताजी तपाईँ त्यो साथीको रूपमा हुन्छ नि कोही केटाहरू अथवा त्यस्तो आकर्षण
लु त्यो त त्यो मन पराउनेपट्टिका कुरा त गर्दै नगरौँ न, त्यो त त्यस्तो त
त्यस्तो थिएन उहाँको।
थिएन?
जमाना थिएन। फेरि मेरो बुवा एकदमै स्ट्रिक्ट हो, कडा हुनुहुन्थ्यो। अनि उहाँले नै भन्नुहुन्छ नि मेरो बुवा कस्तो व्यवहारको हुनुहुन्थ्यो, कसो गर्नुहुन्थ्यो भनेर होइन। अनि
काका समाजसेवी हुनुहुन्थ्यो। अब हामी सानै हुँदा यसो अलिअलि थाहा पाउँदा राजनीतिप्रतिको मान्छे, वडा अध्यक्ष हुनुहुन्थ्यो।
वडा अध्यक्ष हुनुहुन्थ्यो त्यतिखेर, दुईचोटि हुनुभएको होला कि यस्तै लाग्छ।
त्यस अनि त्यही भएर उहाँको फेरि त्यो स्वभावै त्यो एक अर्कामा आकर्षित हुने टाइपको त्यस्ता खालकै थिएन क्या, एकदम त्यो चञ्चलतापन त्यस्तो खालको हुनुहुन्थ्यो क्या, सबैसँग बोल्नुपर्ने, सबैलाई सम्मान गर्नुपर्ने त्यस्तो खालको हुनुहुन्थ्यो कि उहाँ चाहिँ।
अनि उहाँले स्कुलमा सरको पिटाइ धेरै खानुहुन्थ्यो अरे हो? के हो कुरा
घाउ नै देखाइदिने भए यहाँ छ।
पिटाइ त हामी सबैले खाएकै हो।
भनिदिनुहोस् त। सबले भन्दा बढी उहाँले खाने हो कि के हो, कसो हो?
उहाँ चाहिँ यस्तो हुनुहुन्थ्यो क्या, अब त्यही त फ्याट्ट बोलिहाल्ने होइन, अनि फेरि ठ्याक्कै त्यो बिएससी सर चाहिँ उहाँको घरमै बस्नुहुन्थ्यो क्या, एकजना सिरा सप्तरीतिरको हुनुहुन्थ्यो होला है, त्यो चाहिँ
हो, सप्तरीको मण्डल थरको, तर उहाँ मरिसक्नु भएछ भिरबाट लडेर।
याद ए त्यही त नि याद छ।
अनि
अनि उहाँकै घरमा बस्ने, सायद अहिले यसो विचार गर्दा अब त्यही घरमा बसेको मान्छे त्यही मान्छेले चाहिँ अब उहाँ अलिक ट्यालेन्ट हुनुपर्छ भन्ने सोच भएर हो कि जान्नुपर्छ भन्ने भएर हो कि क्या हो, अनि उहाँलाई चाहिँ अलिक धेरै पेल्नुहुन्थ्यो क्या।
सबैको हुन्थ्यो कि के हो,
ए किन उहाँलाई बढी पेल्नुको कारण केही थियो र?
कुटेको कुटे।
अनि त्यही त त्यहीँ बस्नुहुन्थ्यो उहाँहरूको घरमा। अनि अब टिचर बसेको घरको अब बच्चा बच्ची चाहिँ अलिक पढ्नुपर्छ,
अरू जान्दथे, म एकदम नजान्ने कि पढ्न, परिवारका सबै जान्ने होइन, मेरो भाइ बहिनीहरू।
अरूभन्दा जान्ने हुनुपर्छ भन्ने स्वभावले नै उहाँलाई
अनि म चाहिँ कुटियाइ खाएरै अब अनि कुटेपछि के भन्थेँ अरे अघि के हो के अरे दुखेन,
होइन, कुटाइ त एकदम खाएको हामी सबैले। अझै अब अहिले हजुरहरूले यो इन्टरभ्यू लाउनु होला होइन, हाम्रो क्लासमेटको साथीहरू सायद हेर्नुहुन्छ होला कसले कुटाइ खाइयो भन्ने कुरा, तर प्रत्येकले भेटेको छ नमजाले
पिटाइ
रगत
एकदम त्यो
यस्तरी कुट्ने है?
आउने गरी के।
यस्तो सानो
तपाईँहरूले गल्ती गरेर पिट्नुहुन्थ्यो के त?
म अहिले पनि सुमी, अहिले पनि हामीलाई त्यो सर चाहिँ जिउँदै भएको भए म त उजुरी नै गर्थेँ। त्यो मेरो घाउ अहिले पनि छ कि, मेरो टाउकोमा यति कुट्नुभयो कि उहाँले मेरो कपाल यति तान्नुभयो होइन। म त्यो सम्झिँदा त म अस्ति अस्ट्रेलियामा गएर मेरो भन्दाखेरि रुनु भएको थियो दुई चारजना होइन। तर उहाँ सायद मेरो चित्त एकदमै दुखाएर होला, उहाँ भिरबाट लडेर पनि बितिसक्नु भएछ। मैले 5-6 वर्ष अगाडि सुने, एकजना मिस मेरो घरमा आउनुभएको थियो, उहाँले भन्नुभयो।
भुत्लाएर हुत्याइदिनुहुन्थ्यो नि
अनि हजुर भोत्ल्याएर होत्याइदिने, अनि पुरै कपाल तान्ने, बहाना गर्छेस्, मेरो नाम त बहाना थियो नि त, बहाना गर्छेस् भन्ने के।
होइन।
म चाहिँ अब पढ्नुको दुःखले भाँडा माझे जस्तो गर्थेँ। मम्मीले मस्काइसकेको पनि मलाई खासै अब बाहिर त्यस्तो काम गरेन, मेलापात पनि गरेन, कुनै खेतबारीमा आएन काम, खेताला सबै हुन्थ्यो। अब भाँडा माझ्न चाहिँ अब नजाने पनि माझे जस्तो खरानी हालिदिने, अनि म मस्काउँदैछु, सक्न आँटेँ भन्ने त्यो बहाना गर्ने धेरै चाहिँ। अनि त्यो सरले भेटिहाल्थ्यो, उहाँ गएर कुटिहाल्ने। अब घरभित्र त बिहान यसो मम्मीलाई सघाउँदैछु भन्नु नाटक गर, कुटाइ त अब घरमा त खाइयो खाइयो, स्कुलमा पनि दुखेर टाउको दुखेर एकदमै छुन नहुने। अनि यो खुट्टामा त अघि मैले घाउ देखाएँ, अहिले तपाईँहरूलाई इन्टरभ्यू सकेपछि म देखाउँला।
भनेपछि पिटाइ खानुको कारण भनौँ तपाईँहरू पढ्न नजानेर हो कि गल्ती गरेर हो कि टिचरले त्यसै त कुट्नु भएन होला नि त भन्ने मेरो प्रश्न।
होइन होइन होइन, यस्तो हो क्या, अब हामी त्यो एजमा पनि हामीलाई के लाग्थ्यो भने सरले हामीलाई बुझाउन नसक्ने, अब टिचर भन्दैमा यस्तो हुन्छ नि त, हरेक कुरामा पर्फेक्ट हुन्छ भन्ने हुँदैन रहेछ क्या।
हजुर हजुर। क्यामेरा मिलाउन आएन
मैले उहाँलाई हेर्दा चाहिँ सरस्वती हेर्दा, किनभने उहाँले पढाएको कुरै नबुझिने, अब हामीले जति पढाएको थियो त्यो स्टुडेन्टले पक्कै पनि गेस गर्नुहुन्छ सबैजनाले, किनभने
तपाईँको क्यामेरा म मिलाउन आएन। हजुर। मिलाउने हो।
ऊ के जान्ने मास्टरै होइन जस्तो के अब होइन।
म्याथ सिकाउनु हुन्थ्यो होइन।
अब त्यो कसरी हामी विद्यार्थीहरू जान्ने, कसरी पास भयो थाहा छैन एसएलसी।
अब 8 7 8 म त जान्ने नै थिइनँ नि, 7 कक्षाबाट बल्ल जान्ने भएको, कति 7 हो कि 9 हो कि 6 रोल नम्बर थियो होइन, त्यस्तै लाग्छ मलाई कि 4 5 यस्तै कति पनि भयो म एकचोटि त।
त्यही त। अनि त्यो हजुर त्यो म्याथ चाहिँ ब्ल्याकबोर्डमा लेख्नुहुन्थ्यो क्या सरसर्ती। अब उहाँलाई त आउँथ्यो सायद त्यो बुझाउने कला, अब नजान्ने त होइन नै सर,
कला नभएकै होला कि
बुझाउन सक्ने क्षमता नभएको होला जस्तो लाग्छ है अहिले बुझ्दा।
हो,
अनि सरसर्ती म्याथ लेख्नुहुन्थ्यो, अनि त्यसपछि बुझिस् भन्ने क्या हामीलाई। अनि अब बुझ्यो भन्दा नि के बुझिस् भन्ने, बुझिन भन्दा नि बुझिन भन्ने बित्तिकै आएर हानिहाल्ने के फेरि,
बुझिन भन्दा कुटाइ खाइहाल्ने यस्तो हान्ने कि अब होइन
अनि सबैलाई
केटीहरूलाई मात्रै हान्ने, केटाहरूलाई पनि हान्ने?
सबैलाई हान्ने।
हान्ने। अनि
त मेरो साथीहरू अहिले अब कतिजना त को को कता कता होइन,
त्यही त बुझिस् भने, अनि बिस्तारै बुझ्यौँ सर भनेपछि अनि के बुझिस् भन्ने के, अब फेरि के बुझिस्, अब बुझिन भन्दा नि आएर हानिहाल्ने।
यस्तो पुरानो कुरा सम्झेर अब केही बुझेकै छैन अनि के गर्नु होइन।
अब होइन यस्तो लौरोले पनि होइन, त्यो यो त्यो बस्ने टुलको त्यो छ नि त्यस्तै खुट्टा है, ब्रेन्चको खुट्टा डम डम दिएको हामीलाई त। तर अब त्यो बेला मेडी लगाएको, अहिलेको बच्चाहरूलाई छुन मिल्छ, प्यारेन्ट्स पुग्छ
अनि
मुद्दा लाग्थ्यो, पुलिस पुग्थ्यो, के गर्नु अब त्यो बेला।
मेरो बच्चा किन पिटिस भन्दै। अनि हामीलाई त्यो बेला भक भक छोरा मान्छेहरूलाई धेरै दुख्थ्यो, किनभने पाइन्ट हुन्छ नि त, हामी चाहिँ मेडी, अनि भक भक आउने, अनि लास्टमा सबैले कुटाइ खान्छ, मिलोस् नमिलोस् हानिहाल्ने के सर चाहिँ। अनि पछि त्यसरी हान्ने, अनि लास्टमा चाहिँ अब दुख्यो नि नदुख्यो, मलाई त दुखेन भन्ने क्या। अनि अर्को मलाई दुखेन होइन, मलाई दुखेन भन्दा अब दुखे पनि दुख्यो भन्न मिलेन, मलाई दुखेन।
सविताले चाहिँ कस्तो भन्थे?
तपाईँलाई त्यही त, तपाईँलाई त अब आफ्नो घरमा बसेको अझ धेरै पेल्नुहुन्थ्यो क्या, उहाँलाई चाहिँ यस्तो यस्तो घर पर उत्ताइदिनुहुन्थ्यो हो, अलि धेरै पिटाइ खानुहुन्थ्यो उहाँले चाहिँ
तपाईँ घर बस्नु, तपाईँलाई पिट्ने।
हो, मेरोमा त 8-9 वर्ष कति भयो।
होइन।
बिचरा उहाँ अब स्वर्गवास भइसक्नु हो उहाँ सर, अब के गर्ने होइन? त्यही भन्नुभयो कि साँच्चै?
उहाँले हामी विद्यार्थीलाई यसरी कुट्नु भएको थियो। अब म चाहिँ अब हात हेर्ने यस्तै को को पाहुनाहरू आउँदा पनि म हात हेरिदिन गइहाल्ने, अनि यो बाहना गर्छेस् हात हेर्ने, यो जान्नु नजान्नु सानोमा होइन। अनि भरे त्यस्तो
त्यही त। तर अहिले पनि त्यो स्कुलमा जतिजना टिचरहरू हुनुहुन्छ होइन अहिलेसम्म, पहिला हामीले पढेदेखि अब सायद उहाँहरूले अहिले काहीँ भेट्यो भने त हामीलाई चिन्नुहुन्न, हामी त चिन्छौँ नि त। अनि उहाँहरूलाई अहिले पनि म अथवा हामी दुईजनाको तर्फबाट चाहिँ सम्मानै गर्छौँ, किनभने एकदम राम्ररी हामीलाई शिक्षा दिनुभयो होइन।
होइन। अहिलेको गुरुहरूलाई त मेरो नमस्कार नै छ, किनभने अब मेरो इन्टरभ्यू हेर्नुहुन्छ अरे, अनि मेरो बुवालाई होइन छोरीलाई नबोल्न भन्नु न, माता छोरीलाई नानीलाई नबोल्नुहोस् न, रविको बारेमा यस्तो जितिसक्यो, 1 2 3 जित हुँदैन भनेको छ भनेर बुवालाई भन्नुहुन्थ्यो अरे।
हजुर
अनि यसो अनि होइन, अब पछि त उसको पद गएपछि दुई तिनचोटि चुनाव चाहिँ जितेको र हारेको त मतलब भएन, जितेको त म भएन, त्यसपछि अनि यस्तो कुराहरू हुन्थ्यो भनेर भन्नुहुन्थ्यो मेरो बुवाले। गाउँबाट सरहरूले पनि फोन गर्नुहुन्छ, ए नानी देशको स्थिति कस्तो हुन्छ त अब बताइदिनु पर्यो होला, हाम्रा दिन दशा पनि हेरिदिनु पर्यो भन्नुहुन्छ। तर अहिलेको गुरुहरू जो जो हुनुहुन्छ, दुई चारजना गुरुहरूलाई त एकदमै मेमोरिएबल, कतिजना त फेसबुकमै हुनुहुन्छ, कतिजना फेसबुक चलाउनुहुन्न, कतिजना वृद्ध नै भइसक्नुभयो, कतिजनालाई अब हे यो विद्यार्थीले कति बोलेको भन्ने पनि लाग्ला, कति के पनि लाग्ला होइन।
हजुर।
तर हामीले चाहिँ सच्चा भनेको के पो हो नाम त्यो मण्डल सरको, यति कुट्नु भयो मेरो घाउ अहिले पनि छ, हरिमण्डल हजुर, उहाँले यति कुट्नु भयो कि त्यो मेमोरीमा दिमागमा यति धेरै अडेको छ।
हरिमण्डल हो कि त्यस्तै के हुनुहुन्थ्यो कि, त्यही भएर पनि स्कुलले चाँडै निकालिदिनु भयो नि है।
तर उहाँले कुटेर फेरि मलाई शक्ति आएको चाहिँ होइन है, फेरि उहाँले जति कुट्नु भयो तर एउटा अनुशासन पनि भयो होला हामीलाई, हाम्रो सर मिसहरूले कुटेर चाहिँ होइन हामीलाई अनुशासनमा बस्यौँ, पक्कै हामी बिग्रेनौँ। हाम्रो दामोदर मावि भनेर चाहिँ हाम्रो सरहरूले पढाएको त्यो स्कुल अहिले सम्झिँदा कतै फोटो देख्यो भने पनि तरक्कै आँसु आउँछ। त्यो चौरमा बस्न गएको, घाम हुनसाथ जान्थ्यौँ, पढ्थ्यौँ, सामाजिक नैतिक शिक्षाहरू थियो होइन, संस्कृत पढ्दै थियौँ। एकचोटि त हामी पढ्दा पढ्दै माओवादीहरू आउँदैछन् भनेको सुनेर लुक्नु परेको, किताब लुकाउनु परेको, यताभित्र मैले लुकाएको, मलाई संस्कृत धेरै नै पढ्न इच्छा थियो बच्चैदेखि, पछि जलाइदिए। यी कुराहरू सबै नै मैले झलझली मिस गर्छु। हामीले भनौँ न माओवादीको डरले स्कुलै जानु, मेरो त स्कुलभन्दा मुनतिर जस्ट घर भएको हुनाले नजिकै थियो, उहाँहरूलाई आउन अलिकति थोरै टाढा पर्थ्यो, थोरै जङ्गल आउनु पर्थ्यो, भूत आयो भूत आयो भन्थे त्यतिखेर होइन त्यो स्कुलदेखि पछाडिपट्टि।
हजुर।
तर हाम्रो त्यस्तो एकदम नराम्रो कहिल्यै भएन, एकदम भनौँ न त्यो स्कुल त एकान्त हो तर रमाइलो गाउँ हो, कोही कसैले मारपिट होइन, दाइ भाइ भनेपछि सम्मान रेस्पेक्ट, हरेक जात जातिलाई रेस्पेक्ट।
एकान्त ठाउँमा हो नि त स्कुल, एकान्त ठाउँमै छ। हजुर।
हाम्रो बढी लिम्बूहरूको बस्ती भएको हुनाले उहाँ लिम्बूको छोरी, हाम्रो गाउँको लिम्बूहरू कहिल्यै पनि जाँड खाएर मातेर बिग्रेर ओइ तँलाई भनेर केटीहरूप्रति आँखा लाउने नजर लाउने छोरी चेलीलाई कहिल्यै भएन, उहाँहरूको सिस्टममा उहाँहरू चल्नुभयो। हाम्रो गाउँको विश्वकर्मा परिवारहरू अर्को सार्की छ, उहाँहरू एकदम सिस्टममा विधि विधानमा बस्नुहुन्थ्यो। ठुलो बुवा ठुलो मम्मी आमा बुवा आन्टीहरू भन्थ्यौँ हामी सबै। हरेक कार्य हुँदा लिम्बूले पनि बोलाउने, बाहुनहरूले पनि बोलाउने, सबै मिलेर बसेको ठाउँ हो कि मेरो चाहिँ हाम्रो गाउँ भनौँ न। अहिले मेरो साथी पनि यहीँ हुनुहुन्छ। अब अनि के अरे सुमी, अर्को एउटा कुरा पनि याद आउँछ। हुन त यो जुनीमा मेरो बिहा हुन्छ जस्तो लाग्दैन, तर मैले आफै भविष्यवाणी त गर्छु, मेरो लेखेको कुरा पनि मैले मेटाउन त सक्छु नि त।
हजुर।
जस्तो उहाँ अङ्कलले पनि अघि मैले अङ्कललाई कुरा गरेँ, आज एकजना हिन्दू अधिराज्य बारेमा बोल्छु भने हाम्रो भरत जङ्गमले मलाई इन्डियाबाट लाइनमा बस्नु भएको रहेछ कि सम्मानको लागि जानुभएको रहेछ। अनि माताजी नानी हिजो एउटा भिडियो बोल्नु भएको रहेछ, म हिजो बोलेको त होइन, कहिले बोलेको भिडियो हो, अनि बिहे 60 वर्ष पुगेपछि गर्छु भन्नुभएछ। बिहे गर्छु भन्नलाई सुनाउँदै हिँड्नु त पर्ने जरुरी छैन नि त, होइन त? अहिलेको जमाना चाहिँ भात खाएको पनि देखाउनु पर्ने, टोयलेट गएको पनि देखाउनु पर्ने, लोग्ने स्वास्नीको फोटो पनि जोडेर देखाउनु पर्ने, यो स्थिति भएको हुनाले यो कलियुग हो यो। अनि त्यो बेला बच्चाको कुरा म अलिकति याद गर्छु, सायद जिन्दगीमा त्यो बच्चामा नि बेहुला बेहुली खेल्थेँ कि, थाहा छ, अलिकति बताइदिनु न, त्यो मलाई अलिअलि याद छ।
बताइदिनुहोस् त सुमीजी, ठ्याक्कै
बेहुली के
होइन त्यो त
बताइदिनु।
मलाई बेहुली बनाउनु भएको थियो कि क्या, त्यो बेलै बेहुली बनाएर मेरो बिहे अहिलेसम्म जुरेन। ल ल साथी खुलासा गरिदिनुहोस् त। अनि यहाँ त्यो चाहिँ एकदम होइन बच्चामा घर बनाएको त्यो 2-3 मा पढ्दा हामी के के जान्ने पो रहेछौँ त सानोमा।
होइन त्यो
लौ न यता यता क्यामेरातिर हेरेर बेहुली चाहिँ म भएँ कि भइन, नाम त
हेर्नु,
अब
नजोडौँ होइन, योसँग जस्तो 1 2 3 बस्दा
होइन केटी केटी नै
केटी केटी बिहे गरेको त फेरि?
बेहुला बेहुली खेल। अब त्यो बेहुलो बनाउने त्यहाँ एकछिन केटो पनि हुन्थ्यो नि, साना केटाहरू साथी, त्यो सानोमा 2-3 मा पढ्दा 3-4 मा पनि यतै।
ए
होइन टिफिन टाइममा अनि त्यो 45 मिनटको त्यो ब्रेक टाइममा हामी चाहिँ अब गाउँमा त कहाँ खाजा खाने है, अब अधिकारीकोमा अम्बक चोर्न जाँदा कुकुर लाएर खेदाउँथे होइन, सिजनमा हो नि त त्यो पनि।
म चाहिँ चोर्न गइनँ है, म अमला चोर्न गएको थिएँ एकचोटि होइन।
अनि त्यसपछि त्यो
अनि एकचोटि त बाहुनले त खेदायो भन्दै उहाँहरू आउनुभयो है। अब आफै बाहुन भयो नि, बाहुनले खेदायो, तिमीहरूलाई पख त हेडमास्टरलाई भनिदिन्छु भनेपछि विष्णु प्रसाद भण्डारी हेडमास्टर, तिमीहरूले कहाँ कहाँ गयो अरे सुन्तला र खै के चोर्न भन्दा त थरर हाम्रो।
स्कुलमै कराउँदै आउनुहुन्थ्यो। सुन्तला त त्यहाँ पाउँथेन, अम्बक र नस्पाती चाहिँ पाइन्थ्यो।
अनि त्यस्तो अनि के के थियो अमलाहरू होइन, त्यो विद्यार्थी उमेरमा त्यो पनि हो होइन। अनि
अब काम गर्दा गर्दा गयो, हजुरको कुरा काटे जस्तो होइन, काम गर्दा गर्दा गयो।
हजुर
अहिले पो बच्चाहरूलाई उनीहरूलाई टाइममा खाना खाजा उनीहरूको कपडा धोइदिएर, हाम्रो पालोमा के थियो होइन, त्यस्तो केही पनि थिएन।
केही थिएन, हामी त घरबाट लगेको नभए खानाको
अनि त्यसपछि अब भोक लाग्ने, अनि त्यो सिजन पुरा हामी त्यो स्कुलदेखि माथि अधिकारी गाउँ थियो, त्यहाँ चाहिँ नस्पातीको सिजनमा नस्पाती हामी त्यसरी जान्थ्यौँ क्या, त्यो स्कुलको हुलै जाने क्या। अनि कोदो रोपिरहन्थ्यो, कोदो त माडेर है, अनि त्यो माथिदेखि कुकुर छोडेर खेदाउने क्या हामीलाई त टुटु पारेर। अनि त्यसपछि अब त्यो बेलामा अनि मेडीभित्र सर्ट लगायो अनि पुरा यहाँभित्रबाट यसरी लाउने कि अम्बकहरू, अनि यता वरिपरि ढाड वरिपरि बनाएर लिएर आउने, अनि हामी त्यसरी बाँडेर खान्थ्यौँ कि त्यो बेला। अनि एउटा चक्लेट भए पनि अब जुठो चाहिँ नखाने भन्ने, अनि पुरा हजुरलाई याद छ त्यो कपडामा यसरी बेऱ्यो अनि बाहिरदेखि टोक्यो एउटा चक्लेट कि त, अनि यत्रो यत्रो पिसको अब त्यो ब्रेन्चभरिकोलाई बाँडेर राख्ने कि हाम्रो चाहिँ सिस्टम त्यस्तो थियो।
त्यस्तो थियो।
फेरि त्यो स्कुलमा हामी जुन पढेको बेला अब कति साथीहरूलाई त याद गर्नुभयो भएन त्यो त थाहा भएन होइन, अब जसलाई दुःख छ उसले त याद गर्ने हो नि त, हरेक टिचरको कुराहरू सल्लाहहरू होइन। विष्णु सरले दिनुभएको चाहिँ मलाई याद छ क्या, साथी तपाईँलाई याद छ छैन थाहा भएन, तर के चाहिँ भन्नुहुन्थ्यो भने पढाइ सँगसँगै जिम्मेवारी के हो भनेर पनि सिकाउनुहुन्थ्यो क्या। किनभने अब गाउँघरमा अहिले पो जताततै बजार होइन, काम जे पनि पाउँछ। अनि उति बेला अब एक प्याकेट तेल ल्याउन पर्यो भने अब कति पुऱ्याउनु पर्थ्यो होइन त, इन्कमै थिएन नि त, विदेश प्रायः गएकै थिएन मान्छे। अहिले पो दुनियाँ प्रत्येक घरको विदेश जानु भएको छ, धानको भात खान पाएको छ। उति बेला धौधौ थियो नि प्रायःलाई, हुनेको हुन्थ्यो नहुनेको त गाह्रै थियो नि त, अहिले पनि नहुनेको गाह्रै छ
धानको भात त धानकै भात खाइन्थ्यो, बरु यतिखेर आएर मकैको खान थाल्यो।
हो
पहिला
होइन।
भनेपछि
खेती किसान थियो नि त, पहिला त अन्न बिक्री हुन्थ्यो, बदाम किन्न आउँथे, धान बिक्री हुन्थ्यो।
होइन त्यो यस्तो हो खेती
मेरोमा त धान यति बिक्री हुन्थ्यो कुरा नगर्नु, आलु बिक्री हुन्थ्यो, लसुन प्याज एकजना तल भन्ने ठाउँ थियो होइन।
होइन हो हुन्थ्यो कि, तर यस्तो
तर उनी खेतै नहुनेलाई त गाह्रै हो, मकैको भात त कमैले खायो होला मेरो गाउँमा चाहिँ।
होइन यस्तो अब जस्तो अहिले त सुविधा छ नि त त्यहाँ पनि, अब त्यो अहिले होइन थियो कि होइन भन्न खोजेको
पहिल्यै थियो हौ साथी, अहिले बाटो मात्रै भयो। म त 15 वर्ष भयो नगएको।
यस्तो क्या, मैले चाहिँ भन्न खोजेको प्रत्येक घरको विदेश जानु भएको छ अहिले होइन, नहुनेले नि खान पाएको छ क्या भन्न खोजेको।
मोबाइल थिएनन्।
त्यो बेलामा चाहिँ कस्तो थियो भने अब हजुरलाई दुःख भएन त्यो कुरा सम्झिनु भएन होला, मेरो घरमा दुःख थियो, मैले के पाठ सिकेँ भने सरले के सिकाउनु प्रत्येकपल्ट सब्जी पकाउँदा त्यो भुटुन भन्थ्यो क्या पहिला चाहिँ, भुटुन।
अहिले पनि भोटो नै भनिन्छ, भोटोन भन्ने
अनि यति लाउँदा अनि एक बिर्को चाहिँ फाल्टो एउटा खाली बोतलमा प्रत्येकपल्ट सब्जी पकाउँदा राख्नु। त्यो हुँदा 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 एक दुई भुटुन भेलाउँदा कोही बेला पर पाहुना आउँदा टर्छ है नानी भने यस्तो पाठ दिनुभएको थियो कि हो। त्यो कुरा म त्यो कुरा बिर्सिनँ। अनि त्यसपछि चामल जस्तो 2 माना लाएँ 1 माना लाएँ होइन, त्यहाँबाट एक मुठी काटेर फाल्टो राख्नु, कुनै दिन त्यो काम लाग्छ हो, त्यो संस्कार दिनुभएको थियो क्या।
संस्कार।
अनि त्यसपछि अब सुक्खा ठाउँमा त अब सब्जी नहुने नि त, फागुन चैतमा त अब सब्जी हुँदैन, हरियो पऱ्यो। अनि एउटा खाल्टो खन्नु, अनि त्यहाँ फसीको बिया रोप्नु। अनि अब यति बेला पो पानी जताततै धारै धारा होइन, नहुने ठाउँमा नि धारा कहाँ कहाँबाट लिएर आएछ नि त, त्यो बेला त त्यति साह्रो थिएन, कुवाबाट पानी बोक्नुपर्ने। हजुरले गर्नु भएन होला, हामीले त गऱ्यौँ नि त।
गाग्रीमा मेरो त घर नजिकै धारा थियो, बोके, तर च्यादानीमा रहर थियो।
त्यही त। अनि त्यो बेला सरले चाहिँ के सिकाउनु हुन्थ्यो भने प्रत्येकचोटि तिमीहरू ब्रस गर्छौ त्यहीँ गएर गर कमसेकम, अनि मुख धुन्छौ त्यहीँ गएर मुख धोऊ।
त्यो एकदम अहिले मलाई याद भयो सरले,
अनि त्यो चिसो पानीले त्यो बिरुवा उम्रिन्छ, अनि दिनकै गरेपछि बेलैमा सब्जी खान पाइन्छ भने याद गर्नुभयो कि हो।
त्यो याद गरेँ मैले।
त्यस्तो संस्कारहरू पनि सिकाउनु थियो।
मेरो चाहिँ 2 मिनट 1 मिनट जति पनि थिएन, धारा नजिक थियो, त्यसरी अब यताउता मुख धुने भन्ने हुँदैन थियो, जुरुको उठ्यो धारामा।
मैले चाहिँ बिर्सेको छैन क्या त्यो चाहिँ।
भनेपछि उहाँको बाल्यकालमै बिहा भएको थियो।
उहाँको हामी केटाकेटी हुँदा त्यस्तो खेलेको थियौँ स्कुल घरबाट कसैको अब आमाहरूले युज गर्नु हुने लिपस्टिक लाने, अनि त्यो दलदल पार्ने अब बच्चामा
तपाईँको पनि हो नि, के गरे होला नि 2-3 वर्षमा
सिन्दुर लाउनु भएको थियो?
त्यो सिन्दुर त माटोको टिपेर यस्तो लगाइन्थ्यो होला।
थाहा छैन त्यो त।
ए
जस हामीले जे देख्यौँ ठुलो मान्छेले गर्नुभएको त्यही सिक्ने त हो नि होइन।
हो।
यसो हेऱ्यो अनि ए यस्तो हुँदो रहेछ सिन्दुर लाउने होइन, अनि माटोको यो चाहिँ सिन्दुरै भनौँ
के छ त अब उहाँलाई के सल्लाह दिनुहुन्छ हजुरको साथी? उहाँलाई बिहा गर्नुहोस् भन्ने सल्लाह दिनुहुन्छ के भन्नुहुन्छ त अहिले? अब ठ्याक्कै भनिदिनुहोस्।
होइन। त्यो त अब हामीले भन्न मिल्दैन, उहाँको इच्छा अनुसार हो। जो कसैलाई पनि होइन, जो कसैलाई पनि बिहे गर्नुहोस् अथवा नगर्नुहोस् भन्न त मिल्दैन।
भन्न त मिल्छ, अरू अब विचार गर्ने त उहाँले हो। सल्लाह दिनु त मिल्यो नि, साथीले सल्लाह दिनु मिल्यो नि त, सँगैको बाल्यकालदेखिको साथी केही सल्लाह छ भने उहाँलाई केही
अब त्यस्तो अब साथीको हिसाबले भन्नै पर्यो भने त अब लास्टमा एउटा साथी त चाहिन्छ होइन। यदि कसैसँग मन मिल्यो भने, आफूलाई इच्छा लाग्यो भने, आफ्नो नि मन मिल्यो भने न गर्ने हो नि।
हो। माताजी के छ यसमा हजुरको धारणा? साथीले त अब मन मिल्यो भने बिहे गर्नुहोस्, 60 नै वर्ष कुर्नु पर्ने हो र?
अब सुमीले त भन्नुभयो, सुमीले त्यसो भनिहाल्नुभयो, यसको लागि सल्लाह हो यो, धन्यवाद छ।
हजुर।
उहाँहरू अङ्कलहरू जस्ता आएर नानी अहिले त यत्रो सेवा त गर्नु भएको छ, बुढेसकालको सहारा पनि विचार गर्नुपर्छ है भन्नुहुन्छ हेराइसकेपछि। भन्नुको अर्थ त्यस्तो मलाई रहर छैन बिहे गर्ने, र मैले जति पनि 60 वर्ष 50 वर्ष 90 100 वर्ष जति भने बुढेसकालको सहारा म आफै हो, एक्लै हो, कसैले कसैलाई गर्दैन। र विवाह गरेर चाहिँ त्यही हो, यता आएर न I contact पत्रकार।
हेरिरहेछौँ।
अब त्यही हो कुरो के भने सांसारिक मोह त्याग गरेको मान्छे र सांसारिक कुनै पनि मायाजालमा नपर्ने र त्यतापट्टि नलाग्ने, त्यो झिनो आशा पनि मेरो छैन। र त्यतातिर बच्चा पाउने, छोराछोरी बुढो लोग्ने, त्यो मेरो जिन्दगी होइन, म त्यो गर्न जन्मेकै होइन। पण्डित कुबेर सुवेदीले मलाई 2065 सालमा उहाँ एउटा रेडियोमा कार्यक्रम चलाउनुहुन्थ्यो, कुबेर सुवेदी पण्डित मेरो दाई हुनुहुन्छ। अनि उहाँ दमकमा पाथिबाट धर्मध्वनि भन्ने थियो, पाथिबाट एफएम यस्तै के थियो, अनि एक बिहानै 5 बजेको कार्यक्रम थियो, त्यहाँ मलाई उहाँले अन्तर्वार्ता सोध्नु थियो, तपाईँसँग यति राम्रा कुमार केटाहरू आए, मन पर्दैन, यत्रो धेरै भविष्यवाणी गर्नुहुन्छ र कोही त विवाह गरौँ जस्तो लाग्दैन माता, ब्युटिफुल हुनुहुन्छ, उमेरमा त मान्छे राम्रै हुन्छ नि होइन सुमी, अनि मोटी हुनुहुन्छ, चटक्क परे कि ट्यालेन्ट हुनुहुन्छ, भविष्यवाणी गर्न जान्नुहुन्छ भन्दा मैले के भने दाइ कुबेर सुवेदी पण्डित दाइले पनि हेर्नुहुन्छ भने पक्कै यो सम्झिनुहुन्छ आहा भनेर मलाई फोन पनि गर्नुहोला। दाइ जति पनि राम्रा मान्छे आए पनि म यो जुनीमा विवाह गर्न जन्मेको होइन, बच्चा पाउन होइन, सांसारिक मायामा होइन, म आफू एक्लै जिउने, एक्लै बस्ने, अझ घरमा एक्लै बस्न रुचाउँछु, म एकान्त प्रेमी हो। म यहाँ इन्टरभ्यू पत्रकारसँग आए बेला मान्छेसँग बोले मात्रै हो, मलाई धुनधुन्ती एक्लै मनपर्छ, फेरि त्यो डिप्रेसन होइन, फोनमा बोल्छु त्यो एक्लै, अर्को कोही करकारप्रति र कहीँ कहीँ मैले सुन्न सक्दिनँ, मलाई त्यो झर्को, अर्कोले कुरा काटेको म सुन्न सक्दिनँ, ऊ त्यहाँ पर कुनै कहीँ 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 फोनमा बोल्दै हे भने मलाई फोनै फाल्ने हो म, बुझ्नु भने मेरो बानी फेरि त्यस्तो छ। त्यस कारणले गर्दा अब मैले कुबेर दाईको कुरा सम्झेँ, उहाँले सोध्नु भएको थियो कतिवटा एफएमहरूमा अन्तर्वार्ता भयो, 100-200वटा अझै बढी होला लगभग।
जमानामा म सम्झिँदैछु 15-18 वर्ष अगाडिको कुरा। र मैले चाहिँ के भन्न खोजेको भने जहाँ जहाँ इन्टरभ्यू दिएँ, रेडियो कान्तिपुरमा दिएँ, रेडियो इमेजमा दिएँ, लगायतका काठमाडौँका विभिन्न मिडियाहरू के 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 जाति थुप्रै थिए, टेलिभिजन सबैमा दिँदाखेरि मैले त्यही बोलेको छु, बिहे गर्छु, मेरो बोयफ्रेन्ड छ, हि हि who who, म कहिले पनि गरिनँ। म के गर्छु, बिहे गर्न जन्मिएको होइन, म देश र राष्ट्रमा रहेका, विश्वमा रहेका कुनै कन्फ्युजन भएका मानिसहरूलाई कन्फ्युजनबाट हटाउने, केही न केही दुविधाबाट हटाउने, केही न केही अशान्तिबाट शान्ति ल्याइदिने, उनीहरूको भत्किएको मनलाई बनाउन मेरो जन्म भएको हो। तर बिग्रिएको भाग्य बनाउन जन्मेको होइन। भाग्य त जन्मिँदै तर्जुमा भएर आएको हुन्छ, पेटमा हुँदै उसको यो हुन्छ भनेर आएको हुन्छ। म एउटा 7 महिना जन्मेको मान्छे हो, जन्मजात माछामा सुखाएको छैन, मेरो मुखमै परेको छैन, म सुन्न पनि सक्दिनँ। र पत्रकारजी यता आएर किन अल्छी, त्यस कारणले गर्दा म के भन्न चाहन्छु तपाईँहरूलाई भने, जहिले पनि इन्टरभ्यू प्रश्न सोध्ने मान्छे जो कोहीले I contact गरेर एक्साइटेड बनेर पत्रकारले जोसँग सोध्छ, मान्छेहरूसँग सोध्छ भने त्यसलाई रहर लाग्छ, एक्साइटेड भएर बोल्छ। पत्रकार सोधो अनि हाई हुई गर, ऊ त्यता फर्क्यो, मस्क्यो, जिस्क्यो भने कसले इन्टरभ्यू राम्रोसँग दिन्छ हौ तपाईँहरूलाई मैले। त्यस कारणले गर्दा मैले भन्नु खोजेको म बिहे गर्दिनँ, कन्फ्युजन कोही नहुनुहोस्। अस्ति तपाईँले नै हो एकजना केटाले सोधी हेर्नु माताज्यू भनेर सोधेको छ, के तपाईँ पक्नु न, मैले अस्वीकार गरिदिएँ होइन त दाजु।
मैले लिएर आएको थिएँ केटो, अब हजुरले अस्वीकार गर्नुभयो। हो
अब फेरि बिहे गरेका छोराछोरीको बाउले पो खोज्दो रहेछ। म एउटा अनम्यारिड मान्छे, त्यसमा पनि देवी, एउटा देवी सरस्वती दुर्गा यी सबै लेडिज होइनन् र? ए हेलो, सरस्वती दुर्गा माता यी सबै होइन र? मेरो बोलीमा सरस्वतीको बास छ, देवी देवी त्यसै पनि भइहाले होइन, लक्ष्मीको बास त्यसै यी यसरी छँदैछ, यो सबै हो म। त्यस कारणले म के भन्न चाहन्छु, म यो माता ऊ माता, अघि तपाईँसँग आउने भक्तपुरका थापा अङ्कलले भन्दै हुनुहुन्थ्यो तपाईँलाई माताजी नै भन्दा मिल्छ नि भन्नुभयो। आमै अङ्कल छोरी भन्न मन लागे छोरी भन्नु, दिदी भन्न मन लागे दिदी भन्नु, माता भन्न मन लागे माता भन्नु, मैले भने। अनि भन्नुभयो उहाँले किन भनेको माता भन्छन् भनेर उफ्रिन्छन् नि भन्नुभयो। को उफ्रिन्छ त्यसलाई जवाब मेरो के छ भने तपाईँहरूलाई माताको नाममा नाम सविता हो मेरो, सविता पनि भगवान सूर्यसँग रिलेटेड हो। तर मैले भन्नु खोजेको पाथिभरा माता भनेको छ, भगवानको नाम किन लिने? हँ, उहाँमा महिमा पाथिभराको छुट्टै छ नि। एउटा मान्छे नछुने हुन्छ, बच्चा पाउँछ, बुढो छोड्छ, पाथिभरा माता बन्छ। ओ हेलो, हँ। र मैले के भन्नु खोजेको भने हो कि होइन, यहाँ अङ्कल ती हुनुहुन्छ हो भने नि फरक पर्दैन। भगवानको नाम होला, कसैको नाम गीता होला, कसैको नाम सीता होला, कसैको सरू होला, कसैको सबी होला, कसैको सविता होला, कसैको कविता होला। आफ्नो नाम छोडेर फलानु माता, फलानु चण्डेश्वरी माता, चण्डेश्वरी मन्दिर थाहा छ हौ हामीलाई, हामी चिन्दैनौँ त्यस्ता माताहरू। त्यस कारणले गर्दा विवाह गरेर माया जालमा परेर बोयफ्रेन्ड बनाएर बुढा बनाएर छोराछोरी पाएर माया जालमा बसेर ए अनि देवी रे माता रे खुट्टै लम्पसार गरेर ढोग्नु पर्ने। अरे बाबा धर्मगुरु रे धर्म माताहरू त संस्कारमा बसेको देशभक्ति, भगवानप्रति आस्था गर्ने मात्रै नभएर देशभक्ति, जनता भक्ति, जनतालाई उल्लु होइन जनतालाई ज्ञान दिने, ज्ञानवर्धक कुरा दिने मान्छेलाई चाहिँ धर्मगुरु र माता भनिन्छ नि त। सांसारिक मोह त्याग गरेर बस्ने, कुनै पनि मायाजालमा नपर्ने। हेलो पत्रकारजी, तर म सुन्नुहोस्, धर्मगुरु भनेको यस्तो हुन्छ, म भनिदिउँ, पहेँलो फेटा लाउँदैमा धर्मगुरु बनिँदैन है।
माताजी, हजुरको साथीलाई अब बिदा गरौँ।
हजुर बेदा दिने, एकछिन एकछिन पक्नु, उहाँसँग कुरै छ, अझ केही हतार छैन, एकछिन एकछिन पक्नु, छुट्टै त बोली छ, एकछिन पक्नु।
उहाँलाई हतार पऱ्यो, यो कुरा टुङ्ग्यौँ अनि त्यसपछि हामी छुट्टै गरौँ।
र धर्मगुरु भनेको छ ऊ गर्ने भनेको छ, मायाजालमा पनि छ, गाडी पनि किनेको छ, घर जग्गाको पनि छ। तर म चाहिँ फेरि पहिल्यैदेखि पेन्ट लाउने, उहाँलाई सोध्नुहोस्, एकचोटि अघि सम्झाउँदै हुन्थ्यो, तपाईँ त कुर्ता पनि लाउनुहुन्थ्यो नि। अह कहिले मैले बिर्सेँ, एकचोटि दिदीबहिनी चारैजनाको थियो नि लस्करै, सानो सानो हुनुहुन्थ्यो, ए त्यो त दसैँको कपडा हो, कसले किनिदिएको, बुवा मम्मीले कसले किनिदिनु भएको थियो, रहर लागेर। नभए म त हेर्नु म यस्तै लुगामा छु, म सुन पनि लाउँछु, सुनबुढी भन्थे मलाई कलेज पढ्दाखेरि, कसले जिस्काउँथे, आफै जोड्ने हो आफै लाउने हो, कसैसँग लौ भाउ तिम्रो ग्रह चलेछ ल्याउ सुन साथी पञ्चरत्न पञ्चधातु भन्ने सविता आचार्य होइन। अब उहाँले 20 वर्ष अगाडि हेराएको कुरा के के पुग्यो उहाँलाई सोधे पनि हुन्छ, पुगेरै त आज उहाँ भेटिराखेर हेराएर जानु आँट्दै हुनुहुन्छ।
ल सुमीजी के के पुग्यो भनिदिनुहोस् त्यसमा अन्त्यमा अब।
अझ मेरो कुरा केही छ त बाँकी?
भनिदिनुहोस्।
झगडा परेको यसो भुत्ला भुत्ला उखाइला उखेल्दा भएन नि पहिला स्कुलमा, कसो भयो?
हामी दुईजनाको त्यस्तो त भएन, उहाँ रिसाउनु हुन्थेन कि, हामी रिसाउने उहाँदेखि, तर उहाँ चाहिँ कहिले रिसाउनु हुन्थेन कि, बोलेन भने अनि किन नबोलेको त्यस्तो कुरा।
हामी दुईजनाको नै भनौँ न। हजुर हजुर
जस आफ्नै साथीलाई आज दक्षिणा राखेर हेराउनु भयो
हजुर हो
राख्नुहुन्छ।
है, कति राख्नुभयो दक्षिणा भन्न मिल्छ?
हजुर, त्यो त भन्न मिल्दैन, मिल्दैन।
अनि के के पुग्यो त उहाँले भनेको?
उहाँले अब योभन्दा सात अब जस्तै हेराउने नै भनेर 8 वर्ष पहिला मैले उहाँलाई इटरी उहाँकै घरमा भेट भएको थियो होइन। उहाँहरूले भन्नुभएको जति अब पुग्दैछ, पुगेर नै त आएको हो नि त म।
पुग्दैछ। हो हो
यदि उहाँले भनेको कुरा नपुगेको भए, उहाँप्रति मेरो विश्वास नभएको भए, साथीप्रतिको माया नभएको भए त म आज फर्केर आउँदिनँ थिएँ होला नि त। त्यो हो नि त, बच्चादेखिको साथी।
अब फेरि अर्को कुरा चाहिँ सबै कुरा पुग्नुपर्छ भन्ने पनि होइन क्या, बुझ्नुभयो नि?
हो,
सबै कुरा अहिले पुग्यो भनेर यहाँ फुरुक्क पनि कसैले कसैलाई बनाउनु पर्दैन होइन।
त्यो त भगवान् भइहाल्यो नि, सबै पुग्यो भने त होइन, भगवान् हुँदैन।
भगवानको पनि सूर्यको मुनि बत्तीको मुनि पनि अँधेरो छ क्या, बुझ्नुभयो? त्यस कारणले गर्दा सबै कुरा हुन्छ भन्ने हुँदैन। अघि कसले तपाईँले भन्दै हुनुहुन्थ्यो रवि लामिछानेलाई पोखराबाट छोड्यो भने ए स्ट्याटस, छोड्यो भने अर्कोबाट समातिहाल्छन्। अब मुद्दै मुद्दा छन् जताततै, बिचरालाई छोडे अब दुःख त दुःखै भयो नि त होइन? त्यो पनि त अहिले कस्टडी पनि त एउटा जेल हो नि त। अब मैले यो यस्तो छ, यस्तो यस्तो देख्यो, राम्रो देखेन, ग्रह राम्रो छैन भने मलाई अब मन नपरेको मान्छे भएर भनेको होइन, मन परेकै मान्छे हो एकताका मान्छेहरूले त्यहाँ कुरा काटे। अहिले कतिपयले कमेन्ट मुनि लेख्छन्, हे रवि लामिछानेलाई छोड्न आदेश दियो त भन्लान् कतिपय। अब अहिले आजै आदेश आउँछ, आउँदैछ बा आइसक्यो, हेरौँ त छोड्न आदेश भने होइन।
ल हुन्छ, हजुरको साथीलाई बिदा गरौँ।